निर्वाचन आयोगले मंसिर १४ गते शनिबार हुने उपनिर्वाचनमा निर्धक्क भएर भाग लिन आग्रह गरेको छ। आयोगले शुक्रबार प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका सदस्यको विभिन्न पदको उपनिर्वाचनका लागि सबै तयारी पूरा भएको जनाएको छ। उपनिर्वाचन हुने क्षेत्रका मतदाताहरूले सरकारी कार्यालयबाट जारी भएका आफ्नो परिचय झल्कने फोटोसहितको कुनै पनि परिचय पत्र देखाएर मतदान गर्न पाउने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गृह मन्त्रालयको संयोजकत्वमा सबै सुरक्षा निकायको एकीकृत सुरक्षा योजना तर्जुमा गरिएकोले ढुक्क भएर निर्वाचनमा सहभागी हुने वातावरण बनेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाका अनुसार 37 जिल्लामा 247 मतदान स्थल तथा 537 मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी लगायत सुरक्षाकर्मीहरू आवश्यक मतदान सामग्री सहित गत बुधबार साँझ नै पुगिसकेको समेत जानकारी दिनुभयो।
देशभरिका 37वटा जिल्लाका 52वटा विभिन्न पदहरूमा उपनिर्वाचन हुन गइरहेको छ। यो उपनिर्वाचनको लागि सबै मतदान स्थल र मतदान केन्द्रहरूमा आवश्यक कर्मचारी, सुरक्षा बन्दोबस्त, स्रोत साधन र सामग्री सहित आज मतदान केन्द्र निर्माण गर्ने तथा नयाँ मतदाताहरूलाई मतदाता परिचय पत्र वितरण गर्ने कार्य भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार कुनै पनि ठाउँबाट कुनै पनि किसिमको अवरोध वा कुनै पनि किसिमको निर्वाचनलाई बिथोल्ने किसिमका गतिविधिहरू नभएको हामीले महसुस गरेका छौँ। नेपाल सरकार गृह मन्त्रालयले सबै जिल्लाको र एकीकृत रूपमा केन्द्रको एकीकृत सुरक्षा योजना तयार गरेको छ। त्यो सुरक्षा योजनामा आयोगमा समेत छलफल भएर हामीले स्वीकृत गरेका छौँ र आवश्यक सङ्ख्यामा तिनैवटा सुरक्षा निकायको जनशक्ति परिचालन भइसकेको छ। यसले गर्दा कुनै पनि मतदाताले निर्वाचनको समयमा कुनै पनि किसिमको अप्ठ्यारो हुन्छ कि भन्ने महसुस गर्नुपर्ने अवस्था छैन। पूर्ण सुरक्षाको प्रत्याभूति भएको हुनाले बिना त्रास, अत्यन्त सौहार्दपूर्ण र अत्यन्त उल्लासमय वातावरणमा निर्वाचनमा सहभागी हुनको निम्ति आयोगले अनुरोध पनि गरेको छ।
उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि एकजना, प्रदेशसभा सदस्यतर्फ 3 जना, उपमहानगरपालिका प्रमुख एकजना, गाउँपालिकाका अध्यक्षका लागि 3 जना, गाउँपालिका उपाध्यक्षका लागि एकजना र स्थानीय तह सदस्यतर्फ 43 गरी कुल 52 रिक्त पदमा निर्वाचन हुँदैछ। प्रतिनिधि सभा सदस्यतर्फ 11, प्रदेशसभा सदस्यतर्फ 15 र स्थानीय तहका सदस्यका लागि 20वटा राजनीतिक दलहरू सहभागी भएका छन्। निर्वाचनमा 2,33,402 महिला र 2,20,710 पुरुष र अन्य 2 गरी जम्मा 4,54,114 जना मतदाताले मतदान गर्दैछन्।